मेरो युट्युबमा भ्युज गएन अनि म आज पूजा गर्छु। यति पूजा गरेपछि मेरो युट्युबमा भ्युज जान्छ कि। ए भगवान, मेरो युट्युब चलिदेऊ, युट्युब चलिदेऊ, मिलियन मिलियन भ्युजले। मेरो युट्युब चल, मेरो युट्युब चल। आज म मेरो युट्युबको लागि पूजा गर्दैछु।
Shut the fuck up.
होला। जय बजरङ्गबली, मेरो युट्युबमा भ्युज जानु पर्यो, भ्युज जानु पर्यो। यी मासु पनि राखिदिए पूजा गरेर। गाइज, मैले चाहिँ मेरो युट्युब चलोस् भनेर पूजा पनि गरेँ बिहान होइन। पूजा सुजा गरेर अब म भ्लग बनाउन हिँड्दैछु है।
अरे कहना क्या चाहते हो?
मेरो चाहिँ युट्युब भिडियो चाहिँ हिजो टिभीमा सर्च गरेर हेर्नुभयो अरे मेरो होइन। अनि मेरो भिडियो चाहिँ खोइ राम्रो लागिरहेको रहेछ भिडियो मेरो।
धेरै राम्रो छ हजुरको भिडियो।
ए ठिक छ। सक्नुहुन्छ गाइजहरू, यो चाहिँ एभोकाडो यार, खतरा फल्दो रहेछ त काठमाडौँमा त। फुक्का जाठा, म यहाँ निस्केछु फेरि यार। निस्किनु पर्ने कहाँ थियो, म यहाँ निस्किरहेको छु। म त सिधै अल्मलै छु नि त यार। मैले चाहिँ किनिसकेँ होइन। के के किनेँ भन्दाखेरि चाहिँ एकदमै चाहिँ पुरै बाढी छ, बाढी बाढी बाढी, पर पर घरहरू छ होइन। यो ठाउँमा चाहिँ अलिकति रमाइलो क्या यस्तो। म यही उकालो चढेर आएको, ठ्याक्कै उकालो माथि पुगेपछि चाहिँ रमाइलो ठाउँ पुगिन्छ होला भनेर गएको, खाल्डोमा परिगएँ अनि फर्किएको म। यो एकदमै पुरानो घर हो, लगभग 70-80 वर्ष पुरानो घर हो यो। अनि यो पनि एकदमै काठमाडौँको पुरानो घरमध्येमा यो पनि पर्दो रहेछ। र यो अब त पहिला पहिलाको पुरानो घरहरू चाहिँ अब विलिन भइसक्यो क्या, भत्किसक्यो, सबै नयाँ बनिसक्यो। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, फेरि पनि मेरो अर्कै भिडियोमा तपाईहरुलाई स्वागत छ। मैले आज पनि मेरो बिहानै मेरो भिडियो चाहिँ स्टार्ट गरिदिएँ र हरेक दिन भिडियो अब हाल्नै पर्ने हुन्छ होइन, बाध्यताले भ्युज जाओस् नजाओस् तर पनि युट्युबले हरेक अब 2 दिनमा हाल्नै भन्छ, त्यो बाध्यता छ मसँग। र आज विशेष मैले के गर्दैछु भन्ने कुरा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो के हो, मेरो युट्युबमा भ्युज गएन, त्यही भएर मैले पूजा गर्न लागिरहेको छु। अनि यो धुप किनेको छु, अब म पूजा गर्छु। मेरो युट्युबमा किन भ्युज गएन भनेर म आज पूजा गर्नेछु। फेरि मेरो छिमेकी यहाँनिर आइपुगेछ, हाम्रो छिमेकी। हेलो भनिदिनु, हेलो।
हेलो।
अनि के छ तपाईँको खबर? चिया खानुभयो?
खाइयो।
हाम्रो छिमेकीले चिया नि खाइसक्नु भयो अरे, के दाँत माझ्न आएको हो यहाँनिर? मेरो चाहिँ युट्युब भिडियो चाहिँ हिजो टिभीमा सर्च गरेर हेर्नुभयो अरे मेरो होइन। अनि मेरो भिडियो चाहिँ खोइ राम्रो लागिरहेको रहेछ भिडियो मेरो।
धेरै राम्रो छ हजुरको भिडियो।
ए ठिक छ, लु लु, धन्यवाद धन्यवाद,
राम्रो बनाउँदै जानु होला।
ल धन्यवाद, thank you, thank you so much. हजुर म अरू बसिरहेको छु नि अहिले। हजुर हाम्रो दाइले बेचिसक्नुभयो। कतिको हालिदिउँ होला तपाईँलाई? दिन्छु तपाईँहरूलाई यति गाह्रो हुन्छ नि होइन? आज भुटान अर्डर थियो, भुटानको लागि मात्रै त के लिन जानु भनेर नगएको, रिसाउँछन् कि एकछिन आएर। एउटा ल एकचोटि हालिदिनुहोस् त, 300-400 कति भएको थियो नि, 420को भएको रहेछ।
दलालले 2 रुपियाँ बढायो। 20 नै होला, 20 नै होला, 600 नै।
ए हो, ए हुन्छ हुन्छ, 600। तपाईँसँग 500को त छैन होला है? 500को भए त एकदमै राम्रो हुन्थ्यो। अरे मसँग नि चेन नभएर पो यस्तो खालको त छ। युट्युबमा किन के कारणले भ्युज गइरहेको छैन त? आज चाहिँ म पूजा गरेर 1 मिलियन भ्युज ल्याउँछु पूजा गरेर होइन। अब हेर्न सक्नुहुन्छ यहाँ मेरो भ्युज नजानुको कारण के होला त? के कसको आँखा लाग्यो, कसको आँखा लाग्यो बरै मेरो युट्युब माथि भने जस्तो। जय हनुमान, मेरो युट्युबमा कसको आँखा लागेको छ? पुरै मेरो युट्युब युट्युबको त्यो आँखा लागेको ऊहरू हटिजा, शैतानहरू हटिगएर मेरो भ्युज ल्याउनु पर्यो। सट्ट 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 मेरो युट्युब चल, मेरो युट्युब चल। आज म मेरो युट्युबको लागि पूजा गर्दैछु, भ्युज जाओस्, मिलियन मिलियन भ्युज जाओस् भनेर मैले आज मेरो युट्युबको लागि पूजा गर्दैछु। यसको लागि के चढाइदिउँ? यसको लागि मैले मासु चढाइदिन्छु। मेरो यसको लागि अन्तिममा पूजा गरेर यही माथि मासु चढाइदिन्छु। मासु ल तँलाई मासु, मासु पनि तँलाई भयो है। मासु हेर्न सक्नुहुन्छ, मैले मासु पनि चढाइसकेँ। मेरो युट्युबमा भ्युज जाओस् भनेर पूजा पनि गरिसकेँ। यस्तै फन्नक्क घुमाइदिन्छु। तर क्यामेरा अलिकति यो के अरे तुवालो आइरहेछ कि उताबाटैबाट, यो त्यही कारणले गर्दा त क्यामेरा अलिकति ऊ छैन होइन, क्लियरिटी छैन, तर बुझिदिनु होला। जय बजरङ्गबली। मेरो युट्युबमा भ्युज जानु पर्यो, भ्युज जानु पर्यो। तर लङ टाइम चाहिँ काठमाडौँमा पानी पर्यो होइन, त्यो नि त्यति ठुलो होइन। हेर्न सक्नुहुन्छ यहाँ पुरै पानी। यो चाहिँ लगभग धेरै दिन पछाडि पर्यो। मलाई पानी चाहिरहेको थियो क्या, किनकि यो रोडमा एकदमै धेरै धुलो उड्छ नि त। यहाँबाट चाहिँ धुलो माथितिर आउने, एकदमै मलाई चाहिँ झ्याउ लागिरहेको थियो। पानी पर्यो, ठिक भयो, ठीक भयो। अर्को कुरा चाहिँ के देखाउँछु म तपाईँहरूलाई बिहान बिहान, यो एउटा सानो बारी छ होइन, एक चोक्टा भनौँ न, यसमा 10 खालको फलफुलहरू छ क्या। मकै अनि यो के भन्छ यसलाई, यो के हो, यो के को बोट हो चिन्नै सकिनँ। अर्को टमाटरहरू, यो टमाटर चाहिँ रोपे होइन, आफै फलेको। जस्तै मान्छेहरू त्यो यहाँ रुममा बस्ने मान्छेहरूले यहाँ फालिदियो टमाटर खाएर त्यसको रुनाहरू नि, अनि त्यहाँबाट उम्रेर आफै यहाँ यस्तो भइसक्यो। ऊ यहाँ हेर्न सक्नुहुन्छ यहाँ होइन, ठ्याक्कै। अनि सिमी, कोपी, यो एउटा सानो चौकटामा मतलब 10-12 खालकै यो के अरे फलफुलहरू फलिरहेछ भनेपछि यो राम्रो कुरा होइन, एकदमै खेतीयोग्य जमिनहरू रहेछ क्या भन्ने चाहिँ यहीँबाट बुझिन्छ क्या हामीले होइन। मकै पनि हेर्दा हेर्दै पाक्ने बेला भइसक्यो, अब त यो धना निस्किने बेला भइसक्यो यार।
150को काटेको एक्लैलाई कति कहिले धेरै पो नखाएको, अलिक छाला नपरोस्।
150को छाला नपरोस् भन्यो भने चाहिँ यो पो राम्रो होला कि, यसमा कम छाला छ होइन।
हुन्छ त्यहाँ हाल्नु त, तर छाला धेर छ,
सानो दाँत त दरै छ नि,
दाँत दह्रो छैन।
छैन, गाह्रो भयो त। त्यसो त के गर्ने त अब, राम्रो मासु कहाँबाट निकाल्ने?
आज चाहिँ खाइदिउँ होइन, नखाएको धेरै भयो। म अलिक
ऊको लागि राम्रो हुन्छ नि, मतलब स्वास्थ्यको लागि। राँगाको मासु भनेको वास्तवमा मान्छेले खानुपर्ने राँगाको मासु हो क्या।
गाई गोरु
के कारणले भन्नुहुन्छ भने नि, यसमा औषधि हाले आउँदैन, राँगालाई औषधि खुवा हुँदैन नि त, यो नेचुरल हुर्केको।
गाई गोरु खेटी खाइदिउँ।
ठ्याक्क पारेर मसला बफ मसला पाउँछ नि, त्यो हालिदिएर कम्तीमा फर्स्टमा त्यही 4-5 मिनट प्याज र लसुनलाई भुटाउने, अनि फ्राई गरिसकेपछि यो हालिदिएर मजाले घुमाइ फिराइ 20 मिनट जति पकाउनु पर्यो।
कुकरमा भए त फेरि दामी हुन्छ।
कुकरमा अस्ति मैले पकाउनु खोजेँ, कस्तो भएको थियो भने पुरै फिज आउने रहेछ क्या, फिज मतलब कुकरभन्दा बाहिर, बिर्कोभन्दा बाहिर।
ए
अनि मैले त कराईमा पकाएर आइरहेको छु।
चम्चा हाल्नुपर्छ अरे हौ, फिज बाहिर ननिकाल्नलाई।
ए
मासु झोल हालिसक्यो नि, अनि चम्चा यस्तो हालिदिनुपर्छ अरे।
अँ ए
युट्युबमा त्यहाँ दिइरहेको थियो मैले पनि, दालहरूमा दाल त्यहाँ बिजी गरेर निस्किन्छ नि, त्यसरी निस्किँदैन अरे भने त एकचोटि ट्राई गर्नु।
अँ अँ
म त कुकर छैन, उतै छोडेँ कुकरहरू, म त त्यही कराई ल्याएको छु। ट्राई गर्नु एकचोटि, चम्चा हालिदिनुपर्छ अरे क्या, अनि आउँदैन भनेको थियो है।
अँ त्यस्तो पो।
अब एकचोटि ट्राई गर्नु न तपाईँले, मैले हिजो अस्ति भर्खर मात्रै भेटाएको थिएँ।
अँ त्यो चाहिँ मलाई नै काम चलिरहेको छ, काम चाहिरहेछ मलाई त्यो चाहिँ।
एकचोटि ट्राई गर्नु न, चम्चा हाल्नु न तेर्सेर कुकरमा भन्छ।
होइन त्यस्तो निस्किँदैन
अब हो होइन होइन, अब त युट्युबको कुरो हो,
होइन, त्यो युट्युबको कुराहरू धेरै कोही कोही त एकदम जानकारीमूलक हुन्छ नि।
हुन्छ कुनै त।
यो तपाईँको यो म चाहिँ यस्तो 12 बजीको घाममा अब आउट जाँदैछु होइन। मेरो चाहिँ के प्रब्लम भएको छ भने एउटा यहाँ यो बाइकको हुन्छ नि, जस्तै पेट्रोल ट्याङ्कीबाट कार्बोरेटरमा जाने पाइप फुट्या छ क्या, हिजो मैले फेरेको भएन, अनि ग्यारेज गएर त्यो वायर पनि खोज्नु छ, अनि यही भ्लगहरू पनि बनाउने, अनि यताउता थोरै थोरै काम छ। हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो भइरहेछ क्या मेरो। ए एकदमै छोटो भइदियो क्या, छोटो। अनि यो अब यो तेल लिक भएपछि त तनाव हुन्छ नि त फेरि। अनि मैले चाहिँ यो ठुट्टा लगेर यो ठुट्टा देखाएर यो साइजको पाइप लिएर चाहिँ फेरि मैले कनेक्ट गर्ने भनेर सोचिरहेको थिएँ। अब हिँड्दै जाने हो, बाइक त छोड्ने हो गाइस। बाइकबाट मात्रै हिँड्नु हुँदैन क्या, एक्सर्साइज हुँदैन यार, हिँड्नु नि पर्छ यार। गाइस मैले चाहिँ मेरो युट्युब चलोस् भनेर पूजा पनि गरेँ बिहान होइन, पूजा सुजा गरेर अब म भ्लग बनाउन हिँड्दैछु है। भ्लग पनि अनि मेरो कामहरू पनि छ थोरै, म हिँड्दैछु। यो चाहिँ नयाँ बाटो जाँदैछ क्या, म यो बाटो थाहा छैन होइन, हिँड्ने हो पहिला, अनि लोकेसन पत्ता लगायो भने राम्रो हुन्छ नि त। सक्नुहुन्छ गाइसहरू, यो चाहिँ एभोकाडो यार, खतरा फल्दो रहेछ त काठमाडौँमा त, लटरम्म फलिरहेछ यार। आहो गाउँघरतिर अलि पातलो फल्छ, यहाँ त रास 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 फलिरहेछ यसरी माथि माथि। जुम ऊ देख्नुभयो एभोकाडो, एभोकाडोको खेती खतरा हुँदो रहेछ काठमाडौँमा होइन, त्यो चाहिँ हुँदो रहेछ। ऊ त्यो डमी रहेछ, म त यार कुन चाहिँ राम्रो केटी होला भनेर हेरिरहेको त डमी रहेछ नि, झुक्केँ नि म। यहाँ आइपुगेँ, म यता आइपुगेँ, बाढीहरू छ, यो पिच रोड आउँछ पर, पिच रोडबाट सिधै तल झर्ने हो। आज चाहिँ म त्यसै हिँड्दै, किनकि यार बाइकबाट हिँड्दाखेरि एकदमै एक्सर्साइज हुँदैन नि त, यो सर्ट टाइम यो एक्सर्साइज पनि गर्नु पऱ्यो कि हल्का फुल्का। सल्लाह पनि खतरा हुँदो रहेछ त यार यो काठमाडौँ त। यो सल्लाह हो कि के हो? यो सल्लाह त होइन, फेरि सल्लाह जस्तै छ क्या। म चाहिँ यहाँ आइपुगेँ होइन, यहाँ चाहिँ चार दोबाटो छ, अब यता जाने कि यता जाने, म्याप हेर्नुपर्ने अवस्था भयो भन्दा पनि म यतै जान्छु, यही होला बाटो सायद। म अल्मले गुगल म्याप जिन्दाबाद, म अल्मले गुगल म्याप जिन्दाबाद होइन। गुगल म्याप हेर्ने हो, पुग्ने हो लोकेसनमा। तर अस्ति चाहिँ म गुगल म्यापले मलाई भित्रै हालिदियो क्या, मान्छेको घरभित्रै हालिदियो। सो गाइज यो लोकेसनहरू म हिँडेको छैन, त्यही भएर क्या अलिकति लोकेसन हिँड्दिनँ भन्ने कुरा हो। तर यो कहाँ छ, कहाँ पुगिन्छ यो? काठमाडौँमा पनि मकै चाहिँ पाकिसक्यो भन्दा पनि पाक्न लागिसक्यो। अब अलिकति होइन, कुनै ठाउँमा चाहिँ काठमाडौँमा भर्खर मकै अलिकति ठुलो हुँदैछ, कुनै ठाउँमा चाहिँ घोघो लगाइसकेछ। यस्तो रहेछ यहाँ एरियाको चाहिँ। चाहिँ पुरै बाढी छ, बाढी बाढी बाढी, पर पर घरहरू छ होइन। यो ठाउँमा चाहिँ अलिकति रमाइलो क्या, यस्तो यस्तो खालको जब ठाउँ भेट्छु नि अनि चाहिँ मलाई रमाइलो लाग्छ। हेर्न सक्नुहुन्छ यहाँ टाढो पुरै। तर राम्रो त ठाउँ त राम्रो जस्तो देख्छ, तर यस्तो गर्मी पनि त्यस्तै, धुवा धुलो त्यतिकै उडिरहेको छ।
फुक्क जाठा, म यहाँ निस्किरहेको छु यार, जानुपर्ने कहाँ हो? उता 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 निस्किनु पर्ने मान्छे म लास्टमा घुमी फेरि रुम्जाटार भने जस्तो यहाँ निस्किरहेको छु क्या। मासाला सामानहरू किन्नु छ थोरै, सामानहरू भन्दा पनि सधैँ आइराख्ने पसलै हो यो। ए उहाँ हुनुहुँदो रहेछ। मैले चाहिँ किनिसकेँ होइन, के के किनेँ भन्दाखेरि चाहिँ एकदमै मलाई इम्पोर्टेन्ट अस्ति आएको थिएँ, यो टेबल पुस्ने हो, पुरा इन्भेस्टमेन्ट हो गाइस यो चाहिँ। मलाई भन्दा पनि टेबल पुस्नु पऱ्यो, सफा त राख्नु पऱ्यो होइन सामानहरू। अनि यो चाहिँ कपडा धुने यार, कपडा धुने नभएर यस्तो मेरो फिर्ता पैसा नै आइसक्यो, 750 फिर्ता आइसक्यो। अब फेरि 2 घन्टा पछाडि त पसल खोलिहाल्नुपर्छ। अझै भ्लग बनाउँदै जान्छु उता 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 उता। यहाँ चाहिँ म सधैँ सपिङ गर्न चाहिँ म यहीँ आउँछु क्या, किनकि सबै सामानहरू अलिकति यहीँ पाउँछ। मलाई चाहिएको सामान मैले किनिसकेँ, अब बाँकी के छ, एउटा मात्र सामान बाँकी छ। त्यो एउटा सामान पनि मैले माथि किन्न खोजेको, बाकुरी डुप्लिकेट दिएर त अलि माथि हाई प्राइस भयो क्या, छोर राखेर आएको म चाहिँ त्यहाँबाट। यहाँबाट चाहिँ सिधा फेरि यस्तो जान्छु माथि म, नयाँ नयाँ ठाउँ क्या। तल स्यान्डोहरू मैले होइन यहाँ चाहिँ राखेको मासु कति पर्छ भनेर म आफैले सोधिरहेको छु क्या, किनकि आफैले बेचिरहेको छु नि त म। अनि पहिला यहाँको बजार मार्केट बुझ्ने, अनि मार्केट बुझिसकेपछि होइन उनीहरूले कति रेटमा बेच्दो रहेछन् भनेर जब थाहा पाइन्छ नि, अनि हामीले पनि बेच्न सजिलो हुन्छ क्या। तर उनीहरू भनेको अलिक ठुलो व्यापारीहरू हो नि त,
उनीहरू भनेको एकदमै मतलब प्रोफेसनल तरिकाले खोलेको, म भनेको चाहिँ यसो मतलब सानो हो नि त, त्यही पनि अब ठुलो प्रोफेसनलवाला मासु पसलेहरूसँग होइन कसरी बेच्छ के गर्छ भनेर हामी उनीहरूसँग बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ क्या बेच्नलाई। पिपल यार भाकेर बल पिपालु भने जस्तो होइन। गाईहरू पनि कति ठुलो ठुलो गाईहरू हुँदो रहेछ यहाँ त यार। आमामामा बाख्रा ए यो यिनीहरूले यो पर बेच्ने के मारेर बेच्ने बाख्राहरू यहाँ चरनको लागि छोड्दो रहेछन् अनि भरे बोकी लगेर मार्दो रहेछन् क्या। आज मर्नै होला यो बाख्रा सायद। गाईहरूको ठुलो ठुलो हुन्छ है, यसले चाहिँ दुध खतरा दिन्छ क्या, दुध चाहिँ दुध खतरा। आफ्नो आफ्नै तालमा सब मलाई हेरी पनि रहेछन् उताबाट, भ्लगर भनेको होला होइन। त्यहाँभित्र चाहिँ ट्रकहरू बन्ने रहेछ पुरै, यो चाहिँ ट्रकहरूको मोडिफाईहरू गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। हेर्न सक्नुहुन्छ पुरै ट्रकहरू बन्दैछ होइन। कुन खालको ट्रक हो यो फेरि? यस्तो रहेछ है। अब त्यो माथिको डाँडा साइड जान्छु। अब यहाँबाट सिधै त्यहाँ रोड जाँदो रहेछ क्या माथि माथि, कहाँ चाहिँ पुगिँदो रहेछ त, जानु पऱ्यो त्यो साइडतिर होइन। र कति यार रुममा मात्रै बस्नु होइन, फ्रेस हुनु घुम्नुपर्छ। म खासमा घुम्न त धेरै ठाउँ घुम्ने प्लानिङ छ, घुम्ने ठुलो कुरा होइन कि सकिहाल्छु घुम्नको लागि। यो काठमाडौँ त के म पैसा भए अमेरिकै घुम्न सक्छु, तर के हुन्छ भने अब युट्युबमा अलिक भ्युज नगएपछि ऊ हुन्छ क्या, मतलब जोस जागर मरिहाल्छ। यो उकालो गइरहेछ त, कहाँ पुग्छ यो ठाउँ? गाउँघरमा डाँडा डाँडा कुदिने मान्छे म होइन, यहाँ आइसकेपछि लास्ट चाहिँ मलाई के अरे यो अस्पट लाग्यो क्या, अस्पट। त्यही भएर आज चाहिँ म पसलहरू बन्द गरिदिएर, अनि ठुलो पसल त होइन, पसल बन्द गरिदिएर यो आएको छु यता। यता म माथि गएर तपाईँलाई डाँडा साँडा सबै सबका सब देखाउँछु। यो अब यस्तो छ उकालो, कहाँ पुगिन्छ हेरौँ न होइन। गोल्डन प्लास, गोल्डन प्लास यो सही छ त गाइस, यो के हो? काठमाडौँमा यस्तो राम्रो ठाउँ होइन चाहिँ मैले आजै देखेँ भन्दा पनि अब धेरै ठाउँमा त होला, तर यो गोल्डन प्लास भन्ने ठाउँ पनि राम्रो रहेछ। भनेपछि यो कुनै रेस्टुरेन्ट हो कि सरकारी भवन त होइन यो, होइन सञ्चालनमा आइसक्यो हो कि कस्तो हो, तर ठाउँ चाहिँ राम्रो छ। हावा घरहरू पनि राम्रो, अनि पुरै बिचमा एउटा गार्डन जस्तो नि बनाएको, अनि यसमा ठुलै लगानी परेको छ, लगानी चाहिँ ठुलै परेको छ, तर ठ्याक्कै यही हो भनेर चाहिँ थाहा पाएन। यो होटेल हो कि होटेल पनि होइन, नत्र बोर्डहरू हुनसक्छ, बोर्डहरू नि छैन, सरकारी कार्यालय पनि होइन यो होइन, तर स्पेसल ठाउँ छ गाइज। काठमाडौँको अलिकति गाउँ एरियामा होइन, सिटीभन्दा अलिक भित्री साइडमा यो राम्रो ठाउँ रहेछ। यो गोल्डन प्लास भनेको के हो, रेस्टुरेन्ट हो कि के हो कि के हो? उकालो चढिरहेको छु, झन्डै 45 डिग्रीको उकालो। यसमा चाहिँ बाइक पनि एक गियरतिर मात्रै कुद्ने उकालो क्या, त्यो साइडमा म चढिरहेको छु। मान्छेहरू गिर्ने गिर्ने आइरहेछ। मैले चाहिँ यो तलबाट हेर्दाखेरि माथि पुगेर चाहिँ कस्तो देख्छ त भनेर आएको क्या खासमा चाहिँ होइन। यहाँबाट अब कता जान्छ, म्याप सर्च गर्छु म, म्याप। यो डाँडा होस् होइन, त्यहाँ माथि चाउर होस् न, अनि पो मजा आउँछ त। तर अब यहाँबाट फेरि यत्रो उकालो त चढियो, कुन ठाउँ आयो आयो? थुक्का मुजी, उकालो चढेर राम्रो डाँडा आउँछ भनेको त यस्तो गहिरोमा पछि गएँ फेरि यार। यति खतरा उकालो चढेर आएको नि त म, यस्तो फेरि गहिरोमा आएको। ए ठाउँ चाहिँ यस्तो यार, पहाडहरू चाहिँ राम्रो देखिरहेको छ पर साइडमा, हेर्न सक्नुहुन्छ। त्यो माथि माथि साइड साइड डाँडा सिधा सिधामा आइसकेँ होइन। ठक्कै यो त जाम कि नजाम भयो यार मलाई त यार। म डाँडा चढेर आएको नि त, उकालो चढेर आएँ, डाँडा पुगेर रमित हेर्छु भनेको फेरि गहिरामै झरेँ क्या। त्यस्तो ठाउँ पो रहेछ यो त। यो किन, यो के गरेर किन यो के हो यो? म चाहिँ अब यो ठाउँबाट फर्किनु पर्यो क्या। अब यो कता पुगिछ, यो कता पुग्छ मलाई थाहा भएन यार। यो त योभन्दा उता मलाई जानु मन भएन, किनकि यो कहाँ पुग्छ मलाई थाहै भएन क्या। यो बरु उतै जान्छु, फर्किन्छु। मैले चाहिँ के सोचेको थिएँ, के भयो यार, तलबाट आएर।
काठमाडौँ नि नराम्रो ठाउँ चाहिँ होइन, होइन। यहाँ यत्रो राम्रो फुल फुलिरहेछ, फेरि यहीँ फर्सीहरूको बोटहरू के के छ यहाँ। फेरि यो के अरे हाम्रोतिर यो आइफल भन्छ, आइफल होइन, स्याउ चाहिँ होइन, यो स्याउ प्रजातिको एक खालको खाने चिजहरू पनि यहीँ फलिरहेछ, मकै पनि यहीँ छ। त्यो हेरेर चाहिँ होइन यो ठाउँमा पनि धेरै उर्वर भूमि रहेछ क्या, खेतीपाती चाहिँ एकदम हुने ठाउँ रहेछ। अनि तपाईँको यो पुरानो घर, यो चाहिँ एकदमै धेरै पुरानो घर हो, यो लगभग यो 100 वर्ष पुरानो घरहरू रहेछ यहाँ। यो साइडतिर पुरानो घर, अहिले त ठुल्ठुलो घरहरू ठहरिसके, तर योभन्दा 100 200 100 वर्ष पहिला चाहिँ यस्तो घरहरू थिएछ क्या काठमाडौँमा पनि होइन। त्यो चाहिँ देखियो। यो पुरानो घर हो, यो अहिले बनाएको घर होइन क्या, यो लगभग 70-80 वर्ष पहिला बनाएको घरहरू चाहिँ यस्तो थिएछ, अनि यहाँ चाहिँ यस्तो थिएछ होइन। यो चाहिँ तपाईँको यो पुरानो घरहरूले के दर्शाउँछ भने पहिलाको जमाना लगभग योभन्दा 80-90 वर्ष पहिला चाहिँ कस्तो थियो त काठमाडौँ, कस्तो घरहरू बन्थे त भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ क्या। म यही उकालो चढेर आएको, ठ्याक्कै उकालो माथि पुगेपछि चाहिँ रमाइलो ठाउँ पुगिन्छ होला भनेर गएको, खाल्डोमा परिगएँ अनि फर्किएको म ठ्याक्कै यहाँबाट होइन। स्पेसल होइन बाँसबाट बनेको ठाउँहरू रहेछ, मतलब एउटा चिया मनदेखि मनसम्म भने चाहिँ यहाँ चाहिँ चिया पाउने चिया घर रहेछ, राम्रो छ बनेको, राम्रो रहेछ त्यति, तर कस्टमरहरू देख्दिनँ म, बन्द भएको हो कि के हो। मकैहरू हेर्न सक्नुहुन्छ यहाँनिर, गोल्डन प्लासहरू हेर्न सक्नुहुन्छ यहाँनिर। आइज रोपाइ चल्दैछ काठमाडौँमा पनि पुरै। यहाँ चाहिँ खन्ने पनि महिलाहरू नै, रोप्ने पनि महिलाहरू नै देखिरहेको छु मैले यसरी। अनि फेरि यो के अरे, अनि यो खेतमा चाहिँ फेरि आली चाहिँ ऊको लगाएको छ त, इँटाको ढलाइ पो गरिरहेको छ नि त, यो के हो पाडा? हाम्रो गाउँघरमा चाहिँ पुरै उ लाउने हो तल तल होइन, तर यहाँ चाहिँ ढलाइ तर सायद प्लटिङ गरे होला नि क्या, त्यस्तै लाग्छ मलाई। काठमाडौँमा मान्छे आफ्नै आफ्नै तालमा छन्, कोही कुदिरहेछन्, कोही घुमिरहेछन्, कोही काम गरिरहेछन् होइन, कोही रमाइलो गरिरहेछन्, कोही अति रमाइलो गरिरहेछन्, कोही अति दुःखमा बाँचिरहेछन् होइन। काठमाडौँ भनेको चाहिँ त्यही हो क्या, जसको काठमाडौँ भनेको चाहिँ जसको शक्ति त्यसको भक्ति हो क्या, जसले त्यही हो, जसको शक्ति त्यसको भक्ति होइन। त्यस्तो ठाउँ हो यो ठाउँ चाहिँ। कसैले कसैको केयर नि गर्दैन, कसैले कसैको मतलबै छैन क्या यो ठाउँमा होइन। त्यो हो, त्यस्तो ठाउँ हो, स्वार्थी ठाउँ भनौँ न। म चाहिँ यहाँ आइपुगेँ। यो ठाउँ चाहिँ मलाई थाहा छैन क्या, ठाउँ थाहा छैन क्या मलाई, तर जे होस् रमाइलो छ भन्दा पनि राम्रो छ क्या अरू ठाउँ भित्री भागभन्दा चाहिँ। यो ट्रकले फेरि यहाँ कुनै छेकिरहेको छ, यो खासमा दिएमा किन कुदाउनु दिइरहेको छ यो ट्रकलाई? म जानुपर्ने यता हो। लास्टमा गाइसहरू मैले म्याप नहानी भएन, मैले आउँदा आउँदै लोकेसन भुलि गएँ कता जाने भनेर म्याप हाने होइन, नजिकै रहेछ। म्याप हानेर म्याप हेर्दै जाँदैछु यहाँबाट, ए पछाउँदै जाने हो, पुगी त पुगिहालिन्छ के अरे, ठुलो कुरो होइन। 4 घन्टामा चाहिँ 4 घन्टा नन स्टप होइन काठमाडौँको भित्री भित्री एरिया घुमेँ यो एरियाको। अनि अन्तिममा चाहिँ जुन ठाउँमा म पसेको थिएँ त्यही ठाउँमा आइहालेँ। यो के हो, यो मन्दिर एलाउड छ कि छैन? वा बा, मन्दिर ठाउँ रहेछ त यहाँ त। यो मन्दिरलाई पनि ढोक्नु पर्यो हो मैले यार। मेरो युट्युब चलिदे, मेरो युट्युब चलिदे, मेरो युट्युब चलिदे। ए मेरो युट्युब मिलियन बिलियन भ्युज जानु पर्यो। तपाईँलाई मैले देखाउँदैछु, तपाईँले हेरेर पनि। अघि पर रुममा त पूजा गरेँ होइन, यहाँ मन्दिरमा आएर पनि यो भगवान बुद्ध जस्तो छ, बुद्ध जस्तो देख्नुहुन्छ हेर्दाखेरि होइन। उहाँको छेउमा पनि यहाँ मेरो युट्युब चल्यो, चल्नु पर्यो, मिलियन मिलियन भ्युज जानु पर्यो भन्नु पर्यो क्या मैले चाहिँ। यहाँ घन्टीहरू पनि छ, यहाँ घन्टी होइन। ल हे देउता, मेरो युट्युब चाहिँ एकदमै मिलियन मिलियन भ्यू जानु पर्यो, मिलियन मिलियन भ्युज जानु पर्यो है। मन्दिर चाहिँ यस्तो छ, यस्तै। म चाहिँ 4 घन्टा घुमेँ नि त, अनि पुरै खुट्टै दुखिरहेको छ क्या। ए यस्तो डेन्जर करेन्ट करेर छ यार। गाइज म चाहिँ अब जान्छु। म त यो इँटा भट्टातिर आइपुगेँ त, पुरै इँटा भट्टी क्या पर होइन, यो साइडमा आइपुगेँ। म हराएँ काठमाडौँमा, कुना कुना आइपुगेँ, कुन ठाउँमा आइपुगेँ मलाई नै थाहा छैन। यो एरिया त्यो डाँडातिर पसेर म अघि पोखरमा म चाहिँ लगभग 4 घन्टा घुमेर आइपुगेँ होइन। यति थाकेँ कि खुट्टा चाहिँ दुख्यो कि ज्यान चाहिँ अलि अझै पनि थाकेको छैन ज्यान चाहिँ। म आज हिँडेर गएको थिएँ नि त, ब्याग लगाएको थिइनँ, अनि भित्रभित्र बाटोहरू थाहा भयो मलाई, जे होस् होइन। अब चाहिँ म आराम गर्छु गाइस, अब चाहिँ आराम नगरिकन मलाई सुख छैन। ए ढाड दुखेर अलि एक्सर्साइज कम भएको छ कि मलाई आजभोलि। रनिङ गरे मात्रै एक्सर्साइज हुन्छ नि त, रनिङ गरे होइन, कुदे मात्रै हो नि त, म हिँडे मात्रै हो क्या। अब चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्छु, त्यो अन्तिममा भन्ने गर्छु, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्दै bye bye guys, see you next video. अब म छततिर जान्छु होला माथि।